लागौँ आजको विषयवस्तुतर्फ। पूर्व सचिव अर्जुन कार्कीका घरेलु कामदारले उनकी पत्नी मुना कार्कीको हत्या गरी आत्महत्या गरेका छन्। ललितपुर उपनगरपालिका 2 सानेपा स्थित घरमा आइतबार बिहान कामदार विजय चौधरीले कार्कीको घाँटीमा डोरीले कसेर र टाउकोमा पिर्काले हानेर हत्या गरी आत्महत्या गरेको प्रहरीले दावी गरेको छ। भान्सामा रक्ताम्य र अचेत भेटिएकी पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनालाई अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। घरमै काम गर्ने विजय चौधरी घाँटीमा डोरी कसेर मृत अवस्थामा डाइनिङ कोठाको भुइँमा थिए। प्रहरीका अनुसार घटनास्थल पुग्दा पूर्व सचिव कार्कीकी 49 वर्षीय श्रीमती भान्साकोठामा रक्तमय अवस्थामा अचेत फेला परेकी थिइन्। कामदार दाङ लमहीका 22 वर्षीय चौधरी भने घाँटीमा हरियो नाइलनको डोरी कसेर मृत अवस्थामा फेला परेका थिए। घटनाबारे सूचना पाए लगत्तै सानेपा वृत्तबाट प्रहरी निरीक्षकको नेतृत्वमा एउटा टोली त्यहाँ पुगेको थियो। घटना हुँदा पूर्व सचिव कार्की पशुपतिमा रुद्री पूजा लगाउन गएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी टेकप्रसाद राईले जानकारी दिए। कार्कीजी फर्किएपछि बीभत्स दृश्य देखेर चिच्याउँदै बाहिर निस्किनुभएछ। त्यसपछि उहाँले वा छिमेकीमध्ये कसैले प्रहरीलाई खबर गर्नुभएछ। उनले भने, प्रहरीले सानेपाकै स्टार अस्पतालबाट एम्बुलेन्स बोलाएर कार्कीलाई उपचारका लागि पठाएको थियो। घटनाबारे हल्लाखल्ला भएपछि जम्मा भएका छिमेकीमध्ये एकजना महिला चिकित्साकर्मी हुनुहुँदो रहेछ। उहाँले पल्स भएको आशंका गरेपछि प्रहरीले अस्पताल पठाएको थियो। एसएसपी राईले भने, तर अस्पतालले त्यहाँ पुर्याउनु अघि नै मृत भइसकेको बताएको छ। प्रहरी पुग्दा कामदार चौधरी डाइनिङ कोठाको भुइँमा मृत अवस्थामा लडिरहेका थिए। उसको घाँटीमा नाइलनको हरियो डोरी बेसरी कसिएको थियो। उक्त डोरी माथि लबीको रेलिङमा बाँधिएको डोरीबाट छिनेको जस्तो देखिन्छ। उसले भने, हामी अनुसन्धान गर्दैछौँ। पोस्टमार्टमका लागि दुवै शव पाटन अस्पताल पठाएका छौँ। अबेर रातिसम्ममा रिपोर्ट आउने सम्भावना छ। त्यसपछि केही निर्णय गरेर मात्र सकिन्छ। महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी सन्तोष तामाङका अनुसार चौधरी 2066 सालदेखि कार्कीको घरमा बस्दै आएका थिए। उनले मुनाको हत्यापछि आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। भान्साकोठामा रहेकी मुनालाई पछाडिबाट गएका चौधरीले घाँटीमा डोरी अल्झाएर लडाएपछि प्लास्टिकको पिर्काले टाउकामा हानेको देखिन्छ। उनले भने, घटना घटाएपछि विपक्षित बनेका उनी आफैले पनि डोरीको पासो लगाएर आत्महत्या गरेको हुन सक्छ। पूर्व सचिव कार्कीकी छिमेकी राष्ट्रिय सभाकी सांसद तथा गायिका कोमल ओली कार्की चिच्याएको सुनेपछि दाइसँग त्यहाँ गएकी थिइन्। कार्कीको घर ओलीको ठिक पछाडि छ। हामी पुग्दा ज्वाइँसाब चिच्याइरहनु भएको थियो। दाइले घर पुग्नुअघि नै प्रहरीलाई खबर गरिसक्नु भएको थियो। हामी भित्र गएर हेर्दा काम गर्ने केटो डाइनिङमा लडिरहेको थियो। भान्सामा रगतको आहालमा मुना लडिरहेकी थिइन्। उनले भनिन्, प्रहरी आएर हेरेपछि छिमेकी नर्स बहिनीले पल्स चेक गरिन्। घाँटीमा पल्स रहेको जस्तो लागेको बताएपछि हामीले उनलाई तन्नामा बेरेर बाहिर निकाल्यौँ र एम्बुलेन्समा हालेर अस्पताल पठायौँ। ओलीका अनुसार पूर्व सचिव कार्की उनको टाढाको नातामा ज्वाइँ पर्छन्। स्टार अस्पतालका एमडी डाक्टर सोहेल रूपाखेतीका अनुसार एम्बुलेन्स पठाइदिन फोन आएपछि चिकित्सकहरू पनि उपचारका लागि तयारी अवस्थामा बसेका थिए। कार्कीलाई इमर्जेन्सीमा ल्याइए लगत्तै डाक्टर मन्जिला बज्राचार्यले उहाँको पल्स लगायत जाँच गर्नुभयो, सबै निल थियो। उनले भने, त्यसपछि उहाँहरूले रिभाइभ गर्न सकिन्छ कि भनेर सिपिआर, कार्डियाक पल्मोनरी रिससिटेसन, बन्द भइसकेको मुटुलाई पुनः चलाउने प्रयास गर्नुभयो। त्यो उहाँहरूले लगभग 45 मिनेटसम्म कोसिस गर्नुभयो। त्यसपछि पनि रिभाइभ भएन। प्रहरीले अचेत अवस्थामा अस्पताल पठाइएको भने पनि अस्पताल ल्याउँदा उनको मृत्यु भइसकेको डाक्टर रुपाखेतीले बताए। अस्पताल प्रशासनले सोही आधारमा ब्रट डेड, अस्पताल ल्याउँदा मृत्यु भइसकेको भनेर डेथ सर्टिफिकेट, मृत्युको प्रमाणपत्र जारी गरेको छ। पछि अस्पतालका न्युरो सर्जनले पनि आएर टाउकामा लागेको चोट हेर्नुभयो। उहाँको भनाइअनुसार कुनै धार भएको वस्तुले टाउकोमा धेरैचोटि प्रहार गरेको जस्तो देखिन्छ। उनले भने, कार्कीको घाँटीमा र हातमा डोरीले बाँधेको नीलडाम र दायाँ आँखामुनि काटेको दाग छ। भान्सामा पिर्काजस्तो प्लास्टिकको हरियो सानो टुल टुक्रा टुक्रा भएको अवस्थामा फेला परेको घटनास्थलमा सुरुदेखि खटिएकी ललितपुर परिसरकी एसपी तथा प्रवक्ता दुर्गा सिंहले बताइन्। त्यहाँ एक बन्डल नाइलनको डोरी पनि फेला परेको थियो। टेबुलमाथि दुईवटा मोबाइल र कैँची थियो। उनले भनिन्, ग्यास स्टोभमाथि आलु बसालिएको थियो। साग पनि काटेर पकाउन ठिक्क पारिसकेको थियो। स्टोभमा राखेको कुकरमा पनि रगतका छिटाहरू देखिन्छन्। सानेपा खरीबोटस्थित प्रहरी बिटको अडैबाट पश्चिमतर्फ छिर्ने गल्लीबाट लगभग 200 मिटरभित्र छिरेपछि पूर्वसचिव कार्कीको घर पुगिन्छ। प्रहरीका अनुसार बिहान कक्षा 5 मा अध्ययनरत 12 वर्षीय छोरालाई स्कुल पठाएर ड्राइभर फर्किए लगत्तै उनी त्यही गाडी लिएर पशुपतिनाथ मन्दिरमा रुद्री लगाउन गएका थिए। घर फर्किँदा बन्द गेट कसैले नखोलेपछि कार्की आफैले गेट खोलेर गाडी पार्किङमा राखी भित्र प्रवेश गरेका थिए। घरभित्रको कोठामा विभत्स घटना देखेपछि उनी गलामा लगाएको रुद्राक्ष र सयपत्रीको माला तथा प्रसादको झोला भान्सामै फ्याँकेर चिच्याउँदै बाहिर निक्लिएका थिए। प्रहरीले घटनापछि विक्षिप्त अवस्थामा रहेका कार्कीसँग सामान्य कुराकानी मात्र गरेको र बाँकी सोधपुछ छिट्टै गरिने बताएको छ। पत्नी मुनाको महिनावारी भएको कारण अर्जुन एक्लै पशुपति मन्दिर गएको प्रारम्भिक सोधपुछमा खुलेको प्रहरीले जानकारी दिएको छ। परिसर प्रमुख एसएसपी राईका अनुसार घटनास्थलको मुचुल्का र क्राइम सिन विश्लेषण गर्न पाटन अस्पतालबाट चिकित्सकहरूलाई बोलाइएको थियो। फरेन्सिक जाँचका लागि आएका चिकित्सकहरूले मुनाको भजाइनल स्वाब र चौधरीको वीर्यको नमुना सङ्कलन गरेका थिए। घटनास्थलमै प्रारम्भिक जाँचका क्रममा श्रीमती कार्कीले सेनेटरी प्याड लगाएको देखिएको छ। विदेशमा रहेका दुवै छोरीलाई घटनाबारे जानकारी दिएर घर बोलाइसकेको परिवारका सदस्यले बताएका छन्। घटनाका बेला स्कुलमा रहेका उनका छोरालाई भने केही जानकारी दिएको छैन। उनलाई स्कुल समयपछि नजिकै आफन्तको घरमा लगेर राखिएको छ। कार्कीको घरमा 7-8 महिनाअघि चोरी पनि भएको थियो। त्यसपछि उनको घर कम्पाउन्डमा 4 वटा सीसीटिभी समेत जडान गरिएको थियो। यस्तै उनको घरमा जर्मन सेफर्ड जातको ठूलो कुकुर पनि पालिएको छ। चोरी हुँदा पनि त्यहाँ कुकुर थियो तर भुक्दै भुकेन, छिमेकी वलीले भनिन्। अहिले सोच्दा त्यो बेला पनि केही गडबड भएको थियो कि जस्तो लाग्छ। त्यो प्रहरी अनुसन्धानपछि प्रष्ट होला। एसएसपी राईले कार्कीको घरमा चोरी भएको बेला ललितपुरमा कार्यरत प्रायः सबै प्रहरीहरूको सरुवा भएको उक्त फाइल झिकाएर अनुसन्धान गरेको बताए। चोरीको घटनाबारे हामीले पनि भर्खरै थाहा पाएका छौँ, उनले भने। त्यसको पनि अनुसन्धान गर्छौँ। मलाई लाग्छ बढीमा 5 दिनभित्र सबै कुरा छर्लङ्ग हुनेछ। आजको लागि प्रसङ्ग यति नै।